नमस्कार, प्राइम कर्पोरेटमा स्वागत गर्न चाहन्छु म दिपेश घिमिरे। र पछिल्लो अवस्थामा जुन वाइड बडी प्रकरण रहेको छ यसले निकै चर्चा पाइरहेको छ। यसको समाधान र दोषीमाथि कारबाहीको विषयमा के हुँदैछ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ लेखा समितिका सदस्य तथा सांसद माननीय विशाल भट्टराईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद, धन्यवाद।
आज सशक्त रूपमा आवाज उठाउनुभयो,
नेपाल एयरलाइन्सले खरिद गरेको वाइड बडी विमान खरिदको प्रारम्भिक चरणबाटै विवादमा छ। यो वाइड बडी विमान खरिदका प्रकरणमा थुप्रै त्रुटिहरू भएको देखिन्छ। अब अनियमितै भयो, अनियमितता भए, यसमा चाहिँ घोटाला भयो या चाहिँ अपचलन भयो भनेर चाहिँ अब अहिले नै निष्कर्षमा पुग्ने बेला भएको छैन।
जस्तै के के त्रुटिहरू छन्?
अहिले हेर्दाखेरि त्रुटिपूर्ण कुराहरू के छन् भन्दाखेरि यसमा विशेषतः निश्चित कम्पनीलाई, एउटा लिमिटेड कम्पनीलाई सँग मात्रै खरिद गर्न सकिने गरी टेन्डर गरिएको छ। अलिकति एक किसिमले भन्दाखेरि यहीसँग किन्छौँ भन्ने हिसाबले। दोस्रो चाहिँ बिचमा एउटा दलाल जस्तो संस्था खडा गरेर खरिद गरिएको छ। त्यसपछि तपाईँको चाहिँ उसले जे मूल्य पठायो त्यसलाई बार्गेनिङको रूपमा नगरिकन जे पठायो त्यसैलाई स्वीकार गरिएको अवस्था छ। यस्ता थुप्रै त्रुटिहरू छन्। त्यसो भएको हुनाले चाहिँ सुरुदेखि प्रश्न उठिसकेका छ। यत्रो राष्ट्रिय चाहिँ एउटा चर्चाको विषय छ। मन्त्रीज्यूले पनि कन्फिडेन्टका साथ यसमा ठिक छ भनेर भन्नुभएको छैन। यस्तो अवस्थामा यो सबै चाहिँ तपाईँको चाहिँ डिजाइन गर्ने अहिलेको एमडी उहाँको राजीनामा हुनुपर्छ भनेर मैले बैठकमा कुरा उठाएँ।
माननीयज्यू, आज तपाईँले जुन आवाज उठाउनु भएको छ कंसाकारको राजीनामा, यो राजीनामा आयो भने के यो समस्या हल हुन्छ?
कम्तीमा के हुन्छ भने पदमा बसिराखेको आधिकारिक व्यक्ति पदबाट छोडेपछि चाहिँ छानबिन गर्नलाई सजिलो हुन्छ र कम्तीमा भोलिका दिनमा त्रुटि गरेको हो भने त्रुटि गरिएको व्यक्ति, शङ्कास्पद व्यक्तिहरूलाई कम्तीमा राज्यले कारवाही पनि गर्दो रहेछ। एउटा चाहिँ तपाईँको उसलाई पदमुक्त गरेर छानबिन गर्दो रहेछ, निष्पक्षता हुँदो रहेछ भन्ने एउटा विश्वास आर्जन गर्न सकिन्छ जनताका बिचमा। अहिले जुन किसिमको अन्यल छ त्यो अन्यल हटाउनका लागि एउटा महत्त्वपूर्ण आधार चाहिँ हो त्यो।
तपाईँको जुन आवाज उठाउनु भएको थियो कंसाकारको राजीनामा आजको बैठकमा, र मन्त्रीज्यूले यसलाई अलिकति गम्भीरताका साथ नलिएको देखियो नि।
अब त्यहाँ मैले दुईटा विकल्प दिएका थिएँ। एउटा त उहाँको राजीनामा एउटा विकल्प हो, दोस्रो विकल्प चाहिँ मन्त्रीज्यूले उहाँलाई हटाइदिनुहोस् पनि भनेर भनेको थिएँ। त्यो दुइटै विषयमा मन्त्रीज्यू आजको बैठकमा बोल्नु भएन, तपाईँहरूले सुनिहाल्नुभयो। अब उहाँ मेरो चाहिँ साथी पनि हो, एउटै पार्टीको मान्छे पनि हुँ। म व्यक्तिगत भेटमा पनि म केही कुरा उहाँसँग गरौँला, तर वास्तवमा यो दुईटा मध्ये एउटा विकल्पमा मन्त्रीज्यू जानु भएन भने उहाँसँग पनि उहाँको बारेमा पनि प्रशस्त प्रश्नहरू उठेका छन्। व्यक्तिगत रूपमा मलाई मन्त्रीज्यूको भूमिकाप्रति अविश्वास लागेको छैन। उहाँ भोलिको भविष्य भएको नेता पनि हो र आजसम्म वास्तवमा मुलुकलाई योगदान गरेकै नेता हो। यस्तो विषयमा उहाँसँग म व्यक्तिगत रूपमा शङ्का गर्दिनँ। तर उहाँले यदि त्यसलाई चाहिँ उहाँले हटाएर जान सक्नु भएन वा राजीनामा लिनु भएन भने फेरि उहाँसँग पनि क्वेसनहरू यथावत रहन सक्छन्।
जुन वाइड बडीकै काण्ड छ, यो निकै लामो समयदेखि चर्चाको विषय रहेको छ। कसैले भन्छन् पुरानो जहाज हो कि पुरानो जहाज ल्याइएको हो कि भनिएको छ, र कतिपय अवस्थामा हामीले बुझ्दा जहाज पुरानो नै हो र नयाँ जहाज खरिद चाहिँ नगरेको र पुरानो जहाजलाई नि मर्मत सम्भार गरेर ल्याइएको भनिएको छ। लेखा समिति, सार्वजनिक लेखा समितिले यो विषयमा छलफल के गरेर अगाडि बढाइरहेको छ त अहिले?
यो प्रश्न अहिले पनि अनुत्तरित छ। किनभनेदेखि हामीले सुरुमै यसको कागजात छानबिन गर्दाखेरि चाहिँ 1000 घन्टा उडान भइसकेको प्लेन खरिद गर्ने भनेर उसले टेन्डर गरेको छ नेपाल एयरलाइन्सले। 1000 उडान घन्टा व्यतीत गरिसकेको प्लेन खरिद भनेपछि स्वाभाविक रूपमा पुरानै खरिद गर्न खोजेको त देखिन्छ नै। तर किन 1000को सीमा राखियो, त्यसको पनि त्यो पनि प्रश्न अहिलेसम्म अनुत्तरित नै छ। आज पनि त्यसको जवाफ आएन, अगाडि पनि आएन। अब अलि सस्तो किन्न खोजेको भन्ने पनि उहाँहरूको भनाइ चाहिँ छ। तर जे होस्, सुरुमा चाहिँ 1000 उडान घन्टा व्यतीत गरेको प्लेन भनिए पनि पछाडि चाहिँ नयाँले नै हामी त्यति मूल्यमा दिन सक्छौँ भनेको हुनाले नयाँ ल्याइयो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
माननीयज्यू, जुन अहिले पछिल्लो अवस्थामा तपाईँको जहाज खरिद प्रक्रियामा यत्रो ठुलो कुरा भइरहँदा तपाईँको जुन सञ्चय कोष रहेको छ, नागरिक लगानी कोष रहेको छ, यिनीहरूले जुन रकम दिएको छ, ऋण दिएको छ, ऋण दिँदा अनुसन्धान नगरी देखिएको नदिएको हो कि जस्तो पनि देखिएको छ। त्यो कागजात मागेर सिधै हामीले छलफल गर्न सक्दैनौँ। जुन खरिद बिक्री खरिद गरिएको छ कागज, ती खरिद गरिएका कागजहरू ल्याएर हामीले डाइरेक्ट छिटै गर्न सकिँदैन। यत्रो लामो समयसम्म किन छलफल भइरहेछ?
यसका दुईवटा लगानीकर्ता तपाईँले भनिहाल्नुभयो, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषले यसमा चाहिँ नेपाल सरकारको जमानीमा नेपाल एयरलाइन्सलाई ऋण दिएको देखिन्छ 25 अरब रुपियाँ। अब ऋण दिनेले सायद विश्वासले दियो होला, ऋण उठ्छ, किस्ताबन्दीमा मलाई प्राप्त हुन्छ भन्ने सोचेरै दियो होला। हाम्रो पनि प्रश्न यही छ लेखा समितिको कि किन उहाँहरूले वास्तवमा यसको बारेमा राम्रो भरपर्दो चाहिँ अध्ययन नगरिकन ऋण दिनुभयो त? के छ यसभित्र स्वास्थ्य? किनभने अहिले दैनिक नेपाल एयरलाइन्स 1 करोड 50 लाख 1.5 करोड रुपियाँ घाटामा गइरहेको छ। कसरी उहाँहरू ऋण 25 अरब पैसा ऋण उठाउन सक्नुहुन्छ यही तरिकाले? खोइ बिजनेस प्लान। त्यसो भएको हुनाले चाहिँ मैले यही कारणले पनि राजीनामा आएको हुँ र अब हामी छानबिन त्यतातर्फ तेर्स्याउन चाहन्छौँ। नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषले कुन कुराको ग्यारेन्टी भएर, कुन कुराको विश्वास गरेर उहाँहरूले ऋण दिनुभएको हो, त्योतर्फ हामी खोजी गर्छौँ।
माननीयज्यू, र अन्त्यमा म एउटा यो वाइड बडीको कुराको अन्त्यमा म के तपाईँबाट चाहन्छु भने लो जुन लेखा समिति रहेको छ, लेखा समितिले अब कसरी काम अगाडि बढ्छ, पोइन्ट वाइज भनिदिनु न।
अब लेखा समितिले दुई तिनवटा स्टेप चाल्छ। सबभन्दा पहिलो कुरा चाहिँ हामीले नेपाल एयरलाइन्सका जिम्मेवारहरूलाई पनि बोलाइसक्यौँ, मन्त्रालयका सचिवलाई पनि बोलाइसक्यौँ, सार्वजनिक खरिद अनुगमन कार्यालयलाई बोलाएर यो सार्वजनिक खरिद ऐन अनुकूल छ कि छैन यो खरिद प्रक्रिया भनेर पनि लिखित सोधेका छौँ। त्यसको केही पछि जवाफ आउँछ। आज हामीले मन्त्री पनि बोलाइसक्यौँ। यस्तो अवस्थामा हामीले बुझ्ने प्रक्रियाहरू केही हदसम्म अगाडि बढ्यो। अब अहिले हामीले झन्डै 40वटा क्वेसन गरेर नेपाल एयरलाइन्सलाई र त्यसपछि चाहिँ मन्त्रालयलाई हामी क्वेसन पठाउँदैछौँ, त्यसको जवाफ पनि आउँछ। त्यसपछि हामी यी सबै डकुमेन्टहरू आइसकेपछि पूर्ण रूपमा हाम्रा कागजातहरूको गहिरो अध्ययन गरेर त्यसपछि हामी चाहिँ सरकारलाई, मन्त्रालयलाई एउटा निर्देशन जारी गर्छौँ। यही प्रक्रियाबाट अघि बढ्छ। म विश्वस्त के छु भने त्रुटि भएका छन् भने जोबाट त्रुटि भएको छ उनीहरूलाई कारवाही गर्नुपर्छ। र आज मैले बैठकमा पनि भने जनताले तिरेको ट्याक्सबाट जम्मा भएको पैसाबाट किनिएको यो जहाज आज 1.5 करोड दैनिक रूपमा घाटामा छ भनेपछि मुलुकलाई यसरी डुबाउन पाइँदैन। यसमा अनियमितता भएको छ भने जो संलग्न छन् उनीहरूबाट यो बजेट रकम असुल गर्नुपर्छ र त्यो राष्ट्रको खातामा जम्मा गर्नुपर्छ। मैले आज पनि भने र फेरि पनि त्यो कुरा म उठाउँछु।
र यही मौकामा म अन्य कुराहरू पनि तपाईँसँग केही सोध्न चाहेँ। जुन नेपालको अर्थतन्त्रको विषयवस्तु उठान गर्न खोजेको छु मैले, जुन नेपालमा अहिले अर्थतन्त्र मजबुत नभएको भनिएको छ, नेपालको अहिलेको अर्थतन्त्रको अवस्था चाहिँ कस्तो छ?
नेपालको अर्थतन्त्रको अवस्था केपी ओली प्रधानमन्त्री भइसकेपछि 74 साल फागुनमा हामीले चाहिँ नि तपाईँको एक किसिमको श्वेतपत्र मार्फत एक किसिमको चित्र हामीले प्राप्त गऱ्यौँ। त्यसपछि चाहिँ आर्थिक वर्ष 75-76 को बजेट प्रस्तुत भयो र त्यो संसदबाट पारित पनि भयो। त्यस यताका केही दिनका प्रतिवेदनहरू, अर्थतन्त्रका सूचकहरू हामीले चाहिँ हेर्दाखेरि के पाउँदैछौँ भने खरबौँ बजेट चाहिँ योभन्दा अगाडिको सरकारले चाहिँ नन बजेटरी प्रोजेक्टमा हालेको हुनाले मुलुक खरबौँको घाटामा थियो। झन्डै 7 खरब चाहिँ दायित्व मुलुकका सामुन्नेमा थियो। चुनाव हारिसकेपछि अघिल्लो सरकारले नन बजेटरी योजनामा धमाधम घोषणा गर्ने काम गर्यो। भोलि पर्स आफूले दायित्व लिनु नपरेपछि त जे घोषणा गरिदिए पनि भयो, जे गर्दा पनि भयो, जतिवटा योजना सुरु गर्दा पनि भयो, त्यो अहिलेको सरकारको दायित्वमा आएको छ। त्यही भएर हामीले सामाजिक सुरक्षा भत्ता बढाउन सकेनौँ, अरू थुप्रै तपाईँको चाहिँ हामीले ल्याएका योजनाहरू हामीले कार्यान्वयन गर्न सकेनौँ। यो वर्ष राजस्वको अहिलेको उठ्ती हेर्दाखेरि धेरै सकारात्मक देखिन्छ, 30% भन्दा ज्यादा चाहिँ बढेको देखिन्छ। यो अवस्था हेर्दाखेरि के गर्छौँ भने हामी यो वर्षभरि 75-76 वर्ष यो आर्थिक वर्षमा मुलुकको जुन एउटा दायित्व थियो सरकारको, त्यो दायित्वलाई हामी रिकभर गर्छौँ। त्यसपछि हामी चाहिँ ठुलो मात्रामा जनताको राहतका लागि कार्यक्रमहरू लिएर आउँछौँ अर्को आर्थिक वर्षदेखि। र यो वर्ष एक किसिमले भन्दाखेरि रिकभरको वर्षको रूपमा अघिल्ला सरकारले सिर्जना गरेका दायित्वहरूलाई रिकभर गर्ने वर्षको रूपमा बुझिदिनु भयो हुन्छ।
माननीयज्यू, जुन तपाईँले यो कुराकानी गरिरहँदा तपाईँले सकारात्मक कुरा गर्नुभयो अर्थतन्त्रको, तर अहिले विकास बजेट खर्च हुन सकेको छैन भनिएको छ। स्थानीय तहमा सरकार पुगिसकेको छ, सरकारको अनुभूति जनताले पाइसकेका छन्, तर पनि अझै पनि विकास खर्च, विकास बजेट चाहिँ खर्च हुन सकेको छैन। कारण के हो यो?
यो वर्ष चाहिँ अलिकति जनतालाई पनि हामीले प्रश्न गर्नुपर्छ, सङ्घीयता कार्यान्वयनको वर्ष हो यो। हामीले चुनाव त गऱ्यौँ, तर चुनावपछि तीन खालको व्यवस्थापन, एउटा चाहिँ तपाईँको प्रशासनिक व्यवस्थापन, आर्थिक व्यवस्थापन र तपाईँको चाहिँ सरकारको व्यवस्थापन। तीनमध्ये हामीले सरकारहरू गठन गरिसक्यौँ, त्यो व्यवस्थापन सफल भयो। हामीले तपाईँको प्रशासनिक व्यवस्थापन एक हिसाबले पूर्ण रूपमा समायोजन गर्न नसकेको अवस्था अहिले पनि विद्यमान छ, अस्थायी समायोजन हामीले गरेका छौँ। वित्तीय व्यवस्थापनको कुरामा त धेरै ठुलो त्रुटि या चाहिँ अलिकति विलम्ब भइरहेको अवस्था छ। वित्त आयोग गठन हुन सकिरहेको छैन, त्यसलाई आयोगलाई गठन गरेर अगाडि बढायौँ भने एक हदसम्म अघि बढ्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो मुलुकको एउटा चाहिँ तपाईँको सिजनका हिसाबले पनि हामी असार, साउन, भदौ हामी कहाँ चाहिँ भारी वर्षा हुने गर्छ। यस बेला चाहिँ तपाईँको कुनै पनि कार्यालयहरूले खर्च गर्ने अवस्था, विकासमा खर्च गर्नलाई अलिकति मुस्किलै छ। यो यथार्थता चाहिँ हामीले बुझिदिनै पर्छ। केही प्रशासनिक खर्चहरू हुन्छ, कर्मचारीलाई तलब खुवाउनेदेखि लिएर अरू कुराहरू हुन्छ, टेन्डरहरू हुन्छन्, तयारीमा जान्छ, तर निर्माणकै काम चाहिँ वास्तवमा अब दसैँपछि सुरु हुने हुनाले अब सुरु हुन्छ, धमाधम हुन्छ।
आरोप छ।
म विश्वास दिलाउन चाहन्छु विगतको तुलनामा पुँजीगत खर्च यो वर्ष चाहिँ बढेर जान्छ र त्यो चाहिँ गुणस्तरहीन होइन, गुणस्तरीय काम गर्ने गरी नै सरकारले ध्यान आकर्षण गराउँछ, म यो विश्वास दिलाउन चाहन्छु।
अहिले पछिल्लो अवस्थामा जुन सरकारको आलोचना पनि भइरहेको छ चौतर्फी, सामाजिक सञ्जालमा होस् या त अरू क्षेत्रमा होस्, सरकारको चौतर्फी विरोध भइरहँदा सरकारले जुन खर्च गरिरहँदा तपाईँको पछिल्लो अवस्थामा विकास खर्च नगरेर अन्य विलासिताका सामानहरू किन्नेमा, जुन तपाईँको बिल्डिङ बनाउनेदेखि लिएर जुन स्थानीय तहदेखि गाडी किन्नेदेखि लिएर यस्ता कुरामा खर्च गरेको आरोप छ। के यस्तै कुरामा मात्रै खर्च गरिरह हो सरकारले?
यसमा दुई तिनवटा कुरा म अलिकति समय लिन्छु तपाईँसँग। 74 सालको निर्वाचनपछि मुलुकमा पहिलोपल्ट कम्युनिस्ट पार्टीको बहुमतको सरकार बन्यो। त्यो सरकार बनेसँगै म तथ्यसहित धेरै ठाउँमा भन्न सक्छु यो कुरा दाबीका साथ तपाईँको टेलिभिजनमा बसेर बहस गरौँला। असाध्यै ठुलो ग्रान्ड डिजाइन तयार भयो। त्यो डिजाइनले के गर्यो भने एट एनी कस्ट यो केपी ओली नेतृत्वको सरकारलाई काम गर्न दिनु हुँदैन, यसलाई असफल बनाउनुपर्छ। यदि यो सरकार असफल भएन भने हाम्रो भविष्य सकियो भनेर देशी विदेशी शक्तिहरू यसका विरुद्धमा लागेका छन्। दुई चारवटा मिडियाका सम्पादकहरू पनि फेरिए, अनुकूलमा लेखाउन चाहिँ प्रसारण गर्न नसक्ने भएपछि सम्पादकहरूसम्म फेरिए। देश विदेशमा ठुल्ठुला मिटिङहरू पनि भएका छन् र असाध्यै ठुलो डिजाइनका साथ चाहिँ यो सरकारलाई असफल बनाउन कोसिस गरिएको छ।
भनेपछि सरकारलाई असफल बनाउन खोजिएको हो।
एकछिनलाई म तपाईँलाई उदाहरण दिन चाहन्छु। हिजो अस्ति भएको एसिया पेसिफिक समिटकै कुरा गर्ने भने त्यो समिटमा को गएन? गिरिजा प्रसाद जानु भएन कि, बाबुराम भट्टराई जानु भएन कि, तपाईँको चाहिँ नि के अरे सुशील कोइराला जानु भएन कि? तर आज केपी ओली गएको कुरालाई छाप छाप्ती आलोचना गरिएको छ। अरू जाँदा केही भनिएन। अहिले पनि मिडिया पल्टाएर हेर्नुभयो हुन्छ। त्यस्ता अरू म दर्जनौँ उदाहरण दिन सक्छु तपाईँलाई यो विषयमा। केपी ओलीको मुलुकप्रतिको प्रतिबद्धतामा कसैले शङ्का नगरे हुन्छ। देश विकास बाहेक उहाँहरूको अर्को कुनै मकसद छैन। तर डिजाइनकै रूपमा कदाकदी मलाई लाग्छ तपाईँहरू पनि त्यो डिजाइनमा काहीँ न काहीँ जानी नजानी सामेल हुनुभएको छ। असाध्यै ठुलो डिजाइन छ यसमा सरकार असफल गराउने। तर म विश्वास दिलाउन चाहन्छु 72 सालमा केपी ओली प्रधानमन्त्रीबाट विस्थापित जबरजस्ती गराइएर घर फिर्किँदा प्रधानमन्त्री भए जस्तो भएर फिर्किनु भएको थियो बालकोट फर्किँदा। केपी ओली 4 वर्षपछि सरकारबाट फिर्ता हुँदा त्यही रूपमा फिर्ता हुन सक्ने ल्याकत उहाँसँग छ, त्यो आत्मविश्वास उहाँसँग छ। अहिले पनि जनताको सपोर्ट छ उहाँलाई। इमानपूर्वक निष्ठापूर्वक देशको उन्नति प्रगतिमा लाग्ने बाहेक उहाँसँग अरू कुनै छैन, हामीसँग अर्को केही छैन। त्यसो भएको हुनाले म विश्वास दिलाउन चाहन्छु यो आलोचनाका जति पनि तीरहरू छन्, ती अस्त्रहरू छन्, ती सबलाई हामी परास्त गर्छौँ।
भनेपछि यो अहिलेको सरकारलाई काम गर्न दिइएन तपाईँको आशय?
बिल्कुलै दिएन। गिरिजा प्रसादले त्यही तपाईँको चाहिँ नि सम्मान प्रकार लिँदाखेरि आलोचना गर्नु नपर्ने, सुशील कोइरालाले लिँदा गर्नु नपर्ने, बाबुराम भट्टराईले लिँदा गर्नु नपर्ने, अनि केपी ओलीले चाहिँ त्यही लिँदाखेरि यो किन लिएस्, यो क्रिस्चियन। एकछिनलाई मान्नुहोस्, मुस्लिमहरूको धर्मावलम्बीको कार्यक्रममा चाहिँ जाँदाखेरि चाहिँ प्रधानमन्त्रीले उद्घाटन गर्छन्, भाषण गरेर हिँड्छन्। प्रत्येक धर्मावलम्बीको दिन राष्ट्रपति, प्रधानमन्त्री, दलका नेताहरूले शुभकामना दिनुहुन्छ भने ल एकछिनलाई मानौँ यो एसिया पेसिफिक समिट पनि ल क्रिस्चियनकै कोही व्यक्ति होलान् रे, यो क्रिस्चियनिटीको कार्यक्रम होइन त, त्यसमा जाने बित्तिकै प्रधानमन्त्री गलत ठाउँमा जानुभयो भनेर हिजो अस्ति ती कहाँ गएको थिए ती मिडियाहरू? त्यस कारण कुरो के हो भने तपाईँको चाहिँ योजनाबद्ध रूपमा सरकारलाई असफल बनाउने प्रयत्न, यसका धेरैवटा तपाईँको चाहिँ उदाहरणहरू छन्। सरकार एकदमै जनताको कामप्रति प्रतिबद्ध छ। प्रधानमन्त्रीको फोटो टाँसियो पोलमा भनेर आलोचना गर्छन्, प्रधानमन्त्रीको नटाँसेर त्यो आलोचना गर्नेको टाँस्न मिल्छ त? त्यसले ल्याएको हो त सामाजिक सुरक्षाको कार्यक्रम, प्रधानमन्त्रीको नेतृत्वमा भएको हो।
तर यसमा खर्च भयो भनिएको छ नि, तपाईँले जुन यो फोटो टाँसिएको कुराकानी गरिरहँदा खर्च 8 करोडको खर्च गरेर सरकारले यत्रो प्रचार गर्नु जरुरी थियो?
अब सुन्नु, सरकारको एक रुपियाँ पनि बजेट त्यसमा खर्च भएको छैन। म तपाईँलाई जानकारी गराउन चाहन्छु, मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छु, सरकारको खर्च हुन्छ तपाईँको। अहिले तपाईँले मलाई इन्टरभ्यू लिइरहँदा पनि अलिअलि खर्च छ, आजको लेखा समितिको बैठकमा खर्च छ, प्रधानमन्त्री गाडीमा हिँड्नुहुन्छ खर्च छ, हामी भात खान्छौँ खर्च छ। के खर्च हुन्छ भनेर अब ठप्प मुलुक सबै ठप्प हुन्छ? प्रधानमन्त्रीले गरेका कामको प्रचार चाहिँ नि तपाईँको चाहिँ नि मिडिया मार्फत हुन्छ, हुनुपर्छ र त्यसको सपोर्ट गर्नुपर्छ। त्यसलाई जुन मिडियाले तपाईँको लाखौँ विज्ञापनका लागि प्रधानमन्त्रीको फोटो फर्स्ट पृष्ठमा, सेकेन्ड पृष्ठमा छापेर पैसा लिएको छ, भुक्तानी गरेको छ, अनि त्यसपछि प्रधानमन्त्रीले यो किन छापे भनेर भनिएको छ। त्यस्तो नैतिकता हुनेले त्यो नछापे भए हुन्थ्यो नि, भुक्तानी नलिएको भए हुन्थ्यो नि, छापिदिएर पनि हामी लिँदैनौँ, बहिष्कार गर्छौँ, यो गलत हो, कुनै हिम्मत छ? त्यस कारण यो अनुचित कुराका त पछाडि लागेर चाहिँ नि नहिँड्न म आग्रह गर्न चाहन्छु। मुलुकको परिवर्तन बाहेक अर्को दोस्रो कुनै यो सरकारको मकसद छैन।
हाम्रो प्राइम कर्पोरेटमा समय दिएर तपाईँले अमूल्य आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई समसामयिक सन्दर्भमा केही विचारहरू राख्न जुन अवसर दिनुभयो, एउटा दुर्गम क्षेत्रको सांसद म, जनप्रतिनिधि, म आफ्नो क्षेत्रका जनतालाई, मुलुकलाई सुनाउन चाहन्छु मेरा विचारहरू, त्यो अवसर दिनुभयो, त्यसका लागि म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माननीयज्यू विशाल भट्टराई। उहाँसँग आज हामीले समसामयिक विषयवस्तुमा केन्द्रित साथसाथै वाइट बडी प्रकरणको कुरा के हो त यी विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम प्राइम कर्पोरेटको समय पनि सकिसकेको छ। पुनः हामी प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।